हाम्रो समीरको चाहिँ आज ब्रेकअप भएको छ, लाइसेन्स निस्केको छ आज। एकदमै गोरो छ, बत्ती नबालेसम्म देखिन्न।
कुनातिर हो
यो छुट्टीमा आएको है, आइपुगेको, तर घर चाहिँ छिर्न पाएन। आज चाहिँ हामी यो नुसन दाई घरमा चाहिँ हामी आज हल्का है सानो भनौँ ठुलो नभनौँ सानो पार्टी गर्न लाग्दैछौँ। अनि हाम्रो यहाँ चाहिँ मासु पाक्दैछ। अनि उता चाहिँ हाम्रो है पास्टर बुवा, एल्डर बुवा अनि नुसन दाईहरू अनि हाम्रो नुसन दाईको बाबा मम्मीहरू कुरा गर्दै हुनुहुन्छ। हामी चाहिँ यता है कुकिङ गर्दैछौँ है। अनि हाम्रो मेन कुकमा हुनुहुन्छ विजय। अनि आज चाहिँ अनि विजयको चाहिँ अनि बाइकको लाइसेन्स निस्केको छ आज, अनि लाइसेन्स निस्केको छ आज।
ओइ त्यसले मिट मसला ल्याएन न
अभी मजा आएगा ना भिड़ो।
अनि हाम्रो समीरको चाहिँ आज ब्रेकअप भएको छ। हाम्रो समीरको चाहिँ आज ब्रेकअप भएको छ। कोसँग केटीको नाम त मलाई थाहा छैन।
मासु हो अनि चारवटा
अनि मासु चाहिँ हाम्रो लगभग कति, लगभग 3 किलो जति हो। अनि कोक चाहिँ हामीले कतिवटा 5वटा कि 6वटा कोक ल्याएको छ। अनि अहिले खाम्ला। अनि यो हाम्रो बसन्त चाहिँ आज छुट्टीमा आएको है, छुट्टीमा आएको है,
दुखी आत्मा यहाँ छ त।
छुट्टीमा आएको, दुखी आत्मा यता छ। अनि एउटा मान्छे यता कुनातिर हो, तिर हो, कुनातिर हो। यो चाहिँ हाम्रो सामुएल सर। अनि आज के भन्छ खै, तनावमा छ होला, त्यहाँ लुकिरहेछ है।
म त यहीँ बस्छु।
ल आज चाहिँ किन भेट भयो हामी भन्दा चाहिँ आज चाहिँ हाम्रो विजय सरले चाहिँ अनि ट्रायल दिएको थियो, अनि आज पास भएको छ है।
अभी मजा आएगा ना भिड़ो।
अनि त्यसको लागि चाहिँ हामी सानो पार्टी गर्दैछौँ। अनि मासु पाकिरहेको छ है, मासु हेर्नु डेन्जर छ है। ओहो रातो छ, खाम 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 जस्तो छ है। अनि एउटा कोक पनि अनि चिसो हुँदैछ है, फ्रिजमा छ। अनि अहिले खानेछ। अनि उता चाहिँ हाम्रो बड्डा पार्टी हुनुहुन्छ है, पुरानो पुरानो जमानाको कुराहरू गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ केटाहरू छौँ यता चाहिँ। अनि यता हाम्रो दुईजना यता सालो अनि यता भेना। हाम्रो भेना चाहिँ आज छुट्टीमा है, छुट्टीमा आज कति घन्टा, 4 घन्टा जति भयो घर आइपुगेको, तर घर चाहिँ छिर्न पाएन है, तर घर चाहिँ छिर्न पाएन है। छिर्न दिए पो छिर्छ र नि।
80 के माछा न पिकअप मला ल डाइ झाल्ने झाल्ने ठुर्के भयो नि त्यो दाजुहरू गाह्रो ठुल्छ हजुर ठुल्छ अलग चाहिँ खेल्छ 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 ढाक्ने माछा नि लिएर लुवा टाँसा।
छोरीले त छोडेर गइ गयो।
देख तो कैसे शर्मा रहा।
पानी ल्याउन भयो
ल
हल्का पानी त हाल्नुपर्छ
ल सबैजना साथीहरू चाहिँ भनिदिनु पर्यो मलाई कस्तो देखेको छ है, आफैले आफूलाई त थाहा हुन्न, भनिदिनु पर्यो है। ल हाम्रो मासु पाक्दैछ है। आज चाहिँ हाम्रो समीर भाइको चाहिँ ब्रेकअप भएको छ है, रुन लगायो किन होला यस्तो है। ल आज फेरि भोलि पनि, भोलि त हाम्रो भोलि पनि हामी फेरि तालिम छ हाम्रो एउटा झ्यालबास जानेछ हामी तालिममा सबैजना। त्यसपछि फेरि भोलि पनि हाम्रो पार्टी हुनेछ, सानो पार्टी भन्ने कुरा त हाम्रो लगभग डेली हुन्छ है, ठुलो हुन्न किनकि कसैको चाहिँ कमाइ छैन, सबै बेरोजगारी छ।
ओ त्यो नुन र बेसार यता ल्याइदिएन।
तर सानो सानो पार्टी चाहिँ हाम्रो डेली हुन्छ यहाँ चाहिँ काका घरमा चाहिँ। अनि सबैजनाले हेरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले।
कालो बनाइ
पुरा हाम्रो रकेट मामाको चाहिँ लाइसेन्स निस्केछ, त्यही पनि धेरै एटेम्प पछि
ओइ समीर,
एकछिन यहाँ कपडा खै
आज पास भयो।
छिटो।
तर आज यो कान्छोले चाहिँ डेन्जरै गर्यो।
नपत्याउँदा नपत्याउँदा उ गर्यो,
नपट्याउने खोलाले बगायो भनेर चाहिँ ल प्रस्तुत है।
बगायो।
हामी दुईजना दाजुभाइलाई हेरौँ है।
त्यही भएर नि अब मामाले धेरै होइन 5000को पार्टी खुलाउनु भएछ।
अनि
अब कमाइ छैन, 5000 चाहिँ केटाहरूलाई फाल्नु भयो।
धेरै हो है।
अनि हाम्रो डुडे सरले फेरि यहाँ हेर्दै हुनुहुन्छ, नुन हाल्दै हुनुहुन्छ। नमिले पनि गर्नु नै सङ्घर्ष हो भन्ने थियो, तर यहाँ देख्न सक्नुहुन्छ दानेको एकदम सङ्घर्ष साथीहरू।
चस्मा पनि छ है टाउकोमा।
चस्मा पनि, त्यो चस्मा फेरि उहाँलाई भेनाले दुबईबाट पठाइदिनु भएको अरे।
दुबई गरे अमेरिका भनौँ न, अमेरिका
हल्का डढेकै यार, अहिले नुन ल्याउ ल्याउ ल्याउ।
अनि यता देख्न सक्नुहुन्छ हाम्रो मामा।
अमेरिका नउनीहरू
ओ मामा, हाम्रो मामा फेरि एकदम गोरो छ, सबैले देख्न सक्नुहुन्छ।
एकदमै गोरो छ, एकदमै गोरो छ, बत्ती नबालेसम्म देखिन्न। उता छ एउटा। ल है, म पनि उस्तै हो फेरि है, बत्ती बाल्नै पर्छ नत्र। म पनि उस्तै हो फेरि है, बत्ती बाल्नै पर्छ नत्र देखिन्न। अलि बढी भयो क्या है। ल त्यही हो, लाइन गयो भने चाहिँ देखिन्न है, स्वर मात्रै सुन्छ मान्छे देखिन्न। यसो छ के गर्नु त। ल
चाहिँ ओए तातेको छ ए।
ल्याउन पठाउने माथिबाटै ल्याएर राख्नु पठाउनु मिल्छ।
ग्यास गयो भने मिठो
के गरौँ?
गुलिहाल्छ। हजुर फेरि किन नखानु भएको?
हो हो हुन्छ हुन्छ, म भोलि बिहान भ्याउने नै दाइ। ल ल ल।
के भयो? ए भात खाएको साह्रो छ नि।
कतिजना थियो त होटिङ दिने?
बाहिर बाहिर निस्केर पास गरेर निस्क्यो कि ओ संसार जित्यो जस्तो लाग्छ।
होइन, यो पनि एउटा त्यो सफलता हासिल गर्न मान्छेलाई खुसी त हुन्छ।
थुप्रै फालेको थियो।
एउटा
मान्छे थोरै थियो, लास्ट धेरै फालेको।
सुरुको चेक गर्ने मान्छे चाहिँ अलिक कडा रहेछ।
कडा रहेछ, त्यो सेतो कपडा लगाएर
त्यो गएपछि अरू त ध्यान ध्यान पास भयो कि त्यो
हो।
त्यसले त
विजय सुरुमा पछि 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 ए त्यही भएर
पछि पछि
मेरो त काहीँ मिस्टेक भएको
मैले भन्थेँ नि स्योर हुन्छ भनेर भयो नि।
म त काहीँ मिस्टेक भएन त नि,
लीला दाल त आठमै घुमाउँदैन जस्तो मानेको थियो अरे।
आठमा त स्याट आठमा त स्याट स्याट पारेको नि।
स्याट स्याट पारेको, स्याट स्याट पारेको
हजुर दाइ, हजुर दाइ।
गजब बेइज्जती है।
स्याट स्याट है,
स्याट स्याट ल्यायो झ्याप। आत्ते थियो होला लास्टमा त आत्ते थियो होला।
पहिलेदेखि चलाएको पनि हो नि त।
केही मार्दै थिएन म ढुक्क
केटी बसेको थियो, केटी बसेको थियो।
ढुक्क दाँदै म त।
ए त्यसो लजाएर गरेको
ट्राफिकै थोरै थियो त नि मान्छे।
लजाएर।
हारो पालामा उकालोमा एउटा ओह्रालोमा एउटा हुन्थ्यो नि, छैन कि एउटा मात्रै
हाम्रो पालामा एउटा मात्रै थियो कि केटी मात्रै थियो।
इक्जाममा पास
हारोपालो त छाता उडेर दुईटा यता दुईटा यतापट्टि।
सबभन्दा गाह्रो चाहिँ गाडीमा हो क्या अझै। ए त्यो रोक्ने बित्तिकै त्यो फलाम राख्न जान्छ छिटो छिटो, अनि यस्तो घोप्टो परेर
टक्क लाग्नु जान्छ। भएन।
आठमा त यसरी हो कि हेर्ने, यसरी हेर्छ आठमा
गाडीको।
पाङ्ग्रामा यस्तो ट्याक्क फलाम राख्नु
ट्याक्क यसो सुटेर हेर्छ आठमा, छाता ओढ्ने सुट्ने। त्यो कस्तो गाह्रो हुन्छ कि गाडीको त यता र उता।
होइन, बाइकमा पनि काठमाडौँ निकै टाइट गरेको थियो।
हारो पालामा
एटमै थियो चारजना, मैले लिने बेला एटमा चारजना ट्राफिक।
चारजना त बस्छ,
चारजना थियो। त्यहाँबाट त्यो जेब्रा क्रस
एउटा झन् बिचरा यार।
प्रायः जस्तो फेल हुने रहेछ है ग्राउन्ड भन्दा पनि त्यो ट्राफिकहरू हेरेर
यो चाहिँ निकालेको
थुप्रै भन्छ ट्राफिकलाई तान्यो घुम्ती लान
म त डराउँछु।
खुब के खुब चलाउनु पर्छ मानेको त एक मिनटै भ्याइँदैन रहेछ।
एक मिनट
एक मिनट त नि
बढीमा 2 मिनट न त।
यो त सुवाई सुई ल्यायो, एकैछिनमा भ्यायो, हरियो झन्डा हान्यो, आयो त भयो।
स्वाट है हुन्छ कि अहिले त।
एट हो घुमाउने
बसन्तले पनि सँगसँगै भएर कति राम्रो।
कहिले आउँछ आउँछ भनेर लास्ट लास्टतिर रहेछ यो कान्छा फेरि।
हिजो बसेको थियो। एउटा झन् बिचरा यार स्ट्यान्ड के त्यो ल तिम्रो रोल भनेर गयो, बाइक हेलमेट सेलमेट लगायो, स्टार्ट गरेँ, स्वयं होइन त बाउ रोक भने के भयो भने स्ट्यान्ड उल्लाएर जाउँ भनेर
लाइनमा बस्यो त पछाडि पर्थ्यो, मैले दुईवटा लाइन बसेको थिएँ, यताबाट जा भनेर एउटा फेरि हेलमेट उल्टे लाग्यो होइन र,
एउटाले फेरि हेलमेट उल्टै लगाएर के
सिसा थिएन अरे के, सिसा थिएन अरे होइन, बाहिरको मान्छेले त सिसा थिएन
थियो सिसा पनि थियो कि थियो क्या सिसै। तिनटै बाइकमा राम्रै हेलमेट थियो कि अन्टेस अन्टेस हेलमेट थियो नि, आत्तिएर कि बिचरा पनि लास्टै आत्तिँदो रहेछ मान्छे।
ला पाउला आयो भने पनि आत्तिनु।
भित्र गएपछि आत्तिन्छ कि एउटा त्यो नाम
सिङ्गापुर पल्टनी राजा लाउरे तले
हाम्रो त गएको है त्यो इक्जाम दिने हलतिर पछाडि पुगेको लाइन पनि है।
लाभ धेरै थियो कि
लिखितमा कति धेरै
यिनीहरू फेरि लेखिन सब क्लियर फेल भएर थियो।
धानको पात भएपछि तिमीलाई पो प्रेसर पऱ्यो होला नि।
आँखा चिम्मा गरेर मैले त बत्ती साइड नहेरेर स्वाट कटाइदिएको।
म फेरि मेरो फेरि लास्ट ढिलो रातो बोलेको कि पहेँलो बोलेर बस्यो।
मेरोमा त रातै आएन।
एकछिन कुरेको पसिनै चुहिरहेको छ त्यहाँ।
रोकेर बसेँ नि मलाई भक्कै आउँछ पुलिस पनि मैले झन् देख्छ स्वाट सिट आँखा चिम्मा गरेर जान्छ भनेर। पुलिस देखेँ कि मेरो ठ्याक्कै बिग्रिने हो कि त्यहाँ।
म त पुलिस देखेर त झन् डर लाग्दैन त, किन हो किन
त्यो उमा बढी उफ्रे पनि फालिँदो रहेछ।
फालिन्छ।
बढी उफ्रे होइन,
एउटा त केटा त यसरी के ठाडै उभिएर डुकुर डुकुर
तिम्रो मामा त पुलिस देखेर डराउँदैन क्या, हँसेर कहाँनिर
कहाँतिर फर्किन खोजेको क्या?
सेकेन्ड भरमा फर्काएको है।
हामी झुक्कने बाइक
सिट गाडी बसेर त्रिपल
हामी त्रिपल लोड भएर हामी घुमाएर बस्दा डराउनु भनेर ओए घुमा घुमा भनेर त घुमाउनु लगाएर साइडतिर लगेको
अघि आउँदा क्या
सकभर त घुमाउनै पऱ्यो नि, पुलिस भएर के हुन्थ्यो?
सधैँ भाग्ने बानी भयो।
म त भाग्नेमा त एक्सपर्ट हो नि। पुलिस यत्तिकै समात्ने आए पनि म त
क्या आत्तिएको के यतापट्टि लगेर घुमाउनु लाग्यो।
सेकेन्ड भरमा स्वाट घुमाउन भ्याएको।
त्यसमा गोछाडा चोकमा एकजना पुलिसले भ्याक पछारेको अरे, त्यो स्वाट घुमाउनु बेला च्याप समातेर क्या ठुलो तानेछ र भ्याक पछारेको क्या।
समात्छ पुलिसहरू त बसमा
छोपेर त धोक्दै
यस्तो रुखको उसमा बुट्टामा यसो लुकेर लुवा निस्किन्छ, त्यतिखेर ढाड्ने पनि हुन्छ। त्यस्तो गर्नु पाइन्छ त्यसले। यहाँ एक्सिडेन्ट हुन्छ है भनेर देखाउने तिनीहरूले, बिस्तारै जा, कागज छैन भने हेर तँलाई अप्ठ्यारो पर्छ भन्ने।
त्यसरी झुकेको चाहिँ म एकचोटि त्यो माथि गएर आउँदा के अरे कुमसोतमा ठ्याक्कै यता घर बनाउँदै थियो, यहाँ ट्याक्कर थियो यसरी यतापट्टि बसेर फ्यु आएको त फुट त निस्क्यो नि, दुईजना भराउँदै कि खुब पर्छ त्यसरी।
बोट पछाडि म पनि के एकचोटि
साथी पनि डन्डामा
अरू खोलामा पनि च्याप समातेको उसले मेरो एकजना साथीले चलाएको, म पछाडि बसेको, लाइसेन्स थिएन, स्वाट्टै गयो बिस्तारै बिस्तारै, अनि गोट्टै भगाउनु मलाई च्याप समाते यसो गरेर मैले हात यस्तो गरेर फाट्टै फाल्यो, पुलिस यस्तो उठाएर च्याप्पै समाते यसरी घ्वाप्पै समातेको, मैले हात छिटो यस्तो फालिदिएको।
त्यस्तो चाहिँ नगर्नु कुनै बेला भडाक्कै लड्यो भने
टाउको फुटिहाल्यो नि यो पछाडिको।
यस्तो के त्यो त ट्राफिकले पनि त्यसरी समात्नुहुन्न, हामीले पनि त्यस्तो गर्नुहुन्न। त्यो 81 निस्किनु भनेको त मान्छे एउटा छ्याप्रा निस्किँदा त मान्छे डराउँछ, झसङ्गटो हुन्छ नि।
कागजपत्रै भयो भने के पुलिस अगाडि जे भेट्यो भने जोसँग हुन्छ।
त्यही मैले ट्राफिकलाई भन्छ, मैले त म त सिधै भन्ने हो।
काका
म एउटै मान्छे हो, बाइक दुईटा भयो भने दुईटा छ मेरो,
काका कहानी एउटा
हिँड्छु, मेरो सबै कागजात छ, मेरो चेक गर्नु
पुलिस देखेर क्या लाइसेन्स देखाउन मन लाग्छ पुलिसलाई।
बाटो मिले होइन, यहाँ एक्सिडेन्ट हुन्छ त्यो
कहिले कहाँनिर
अस्ति आफ्नो छोराको बर्थडेको बेला हामी मासु गएको थिएँ, त्यो ज्यालासमा के त तेरो फुपूको मासु पसाउँछ त हो, त्यो अगाडि दुईजना पुलिस के त्यो भन्नु खोजेको त्यो ट्राफिक पुलिस पनि होइन कि त्यत्तिकै तिनीहरू केही उसमा पर्दाखेरि आँट्यो होला, त्यहाँ उभिएर बसेको थियो काका झ्यालाछ के झ्यालाछ अरे के काका म पछाडि बसेको सुन पुलिसले गरेर रोक्न जान्छ त, किन हजुर खुद रोक्न गएको त्यहाँ लाइसेन्स देखाउन भनेर म चिन्नेलाई
मसँग छ भनेर होला।
होइन होइन कोहीले रोक भन्छ नि त।
रोक्न लाग्थ्यो त हजुरले, भयो हिँड्नु हिँड्नु छिटो छिटो भनेर।
भुलिसक्यो होला त्यहाँ गएको मासु नि
ए हसरामा डेन्जर भएको भयो काका र म त बापा गोटको स्पिड हानेर आएको त पुलिस त पछाडि ओइ ओइ रोक रोक घर होइन यस्तो भयो कि सिधा आएको थियो, स्पिडमा आएको थियो हामी, त्यहाँबाट पुलिस रहेछ पछाडि, अनि त्यहाँबाट यता हाल्यो अगाडि देखेर यता हालेको ओइ भाइ ओइ रोक।
रोकेको
कस्तो भयो भन्दा यहाँ चेकिङ भएर बसेको होइन, यता बाटो यहाँ पुलिसले लुकेर हामीलाई हेरेर बसिरहेको रहेछ।
हामी कट्यो
हामी सुई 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 आयो, यता देख्यो यसरी स्वाट हालेर घुमाउनु लाग्यो त यताको पछाडिको त च्यापसम्म आयो ओइ रोक भनेर के थाहा छ नि त्यस्तो भनेर।
त्यहाँबाट चिया ओइ ओइ
फेरि यसै गर्छ भनेर के अरे सबै जानेर बसेको कि त्यो यसो गर्दा याद हुन्छ यसो गर्दा
आए गाँजा खाने भाइहरू गरेर ठ्याक्कै त्यही बेलामा फेरि त्यही दिन त्यो एउटा बच्चालाई हानेको रहेछ कि त्यही उमा चोकमै
यता पनि बसेको रहेछ। हामी त्यो उमा पिकनिक गएर आउँदा
गालबाल झलक्छ धेरै क्या पुलिसतिर त बाइक
चोकमै फेरि ठोकेछ बच्चालाई त्यही
विष्णुनगरमा झन् सबै बाटोमा त्यो त
सामेल सामेल इसी दोनों होन चुकियो ए वाक्य तले वाक्ले माले
सब।
छोने मजाले ल्याउ न,
मले वार मले
खान्छ।
अहिले त
यसले भातै खान्न।
बाजेलाई देऊ न, बाजेलाई देऊ न, बाजेलाई देऊ न, बाजेलाई
हसरामा त चेकिङ त पर्छ पर्छ
चेक गरौँ न ल, ल खा त, ल ल खा त।
खान्छ कि भात किन नखाने
कुकुरले नि भात खान्न,
कोही कोहीले त खान्न नि कुकुरले, यसले त खाँदो रहेछ,
खान्छ केले खाने
जे पनि खान्छ यसले।
पुरै छ म धेर छ नि भनेको कहाँ फेरि।
यसले खान्छ अझ खानु भातै खान्न।
कुन दिन हजुरहरूले कुकुर पनि काटेर पार्टी खानु मेरो नाममा।
छोरी न जर्मन सुपर हो,
मासु नै हो त्यो त।
साउडीमा त कतिजना नेपाली त्यो काट्ने परेछ।
त्यस्तै बानी भयो कि नेपालमा पनि के कुकुर मासु खाने त्यो खान्थ्यो होला।
ए कुकुरै भेटाउँथेन कि बाटोमा।
बाख्रा पनि त्यही नै नि, भैँसी पनि त्यही हो, मान्छेले नखाँदा पो त्यस्तो।
खसी त्यसो मान्छेले खसी के के रुचाउँदैन अरे भन्छ त्यसरी।
अब के थाहा अरू देशमा यो बाख्राहरू खान्न कि,
अनि हो के हो
त्यही त नि खान्न, यो खाने चिजै होइन भन्छ कि।
पाडा खान्न अनि
चोचे खान्न होला बरु कुनै कुनै देशहरूमा के।
अँ
मुस्लिम देशमा त अब सोचे त नामी देशमा
सोचिदिएर कति कोस टाढा।
मुस्लिमले खान्न तर धेरै महँगोमा बिक्री गर्छ कि।
सबभन्दा चोचे खाने त्यो चाइनिजहरूले होला क्या, उ गरेर कि है, त्यो त्यत्तिकै उमालेर यत्रो यत्रो है, यति
चोचेको त्यो उमालेर अगाडिको त्यो मुख हुन्छ है, मुख के
एकैचोटि खान्छ कि
सिँगै बनाएर
चपाउने खान्छ कि खान्छ कि एकैचोटि।
तिनीहरूको फेरि पिरो अमिलो हुँदा फेरि गुलियो गुलियो टाइपको हुन्छ,
उमालेको
के सस हाल्छ गुलियो गुलियो देखाउनु मात्रै रातो हुन्छ तर गुलियो
धेरै गुलियो खायो भने दाँत बिग्रिन्छ, तिनीहरूको दाँत हुन्न नि।
सरप गरेर
त्यहाँ लसुन खान्छ यत्रो यत्रो लसुन
त्यो पचाउन होला नि।
च्याउ जस्तो पनि हुन्छ
चाउ चाउ च्याउ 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 जस्तो गर्छ नि त सानो त्यो
च्याउ पनि चाइनिजले। म मलेसिया जाँदा त मासुसँग कुखुराको मासु हो, च्याउ च्याउ
10 मिनट भयो।
चाउ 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 त है सेकेन्डमा हो के।
Like, share, subscribe, Nusan Rana Magar.